नमस्कार, युगवाणी मिडिया नेटवर्कले राजधानीमा तयार पारेको बिहान 9:30 बजेको खबरबानीबाट अनुषा स्वार र प्रज्वल शाक्यको खबरबानी काठमाडौँमा रेडियो उपत्यका 87.6 मेगाहर्ज र radioupatyaka.com.np मार्फत सुनिरहनु भएको छ। खबरबानी सुरु गरौं मुख्य खबरका शीर्षकबाट। कांग्रेसको 13औं महाधिवेशनमा सभापतिको प्रत्याशी बाहेकका नेताहरूसँगको छलफल स्थगित। एमाले केन्द्रीय कमिटिको बैठक बस्दै नेपाल पक्ष नजाने। मन्दिरका लागि सुदूरपश्चिम सरकारले छुट्यायो 19 करोड रुपैयाँ। बाढी पहिरोले देशभरका 18वटा सडक अवरुद्ध। क्यानाडामा अत्यधिक गर्मीका कारण 5 दिनमा 486 जनाको ज्यान गुमाए। र युरोकप 2020मा आजदेखि क्वार्टर फाइनल खेल हुँदै।
ओ my God Binita, तिम्रो घरमा त अल्ट्राटेक ब्रान्डको सामान मात्रै पो देख्छु।
हो नि, हाम्रो घरमा त अल्ट्राटेक ब्रान्डका घरायसी सामानले भरिएको छ। बलियो र टिकाउका साथै भरपर्दो सेवाको लागि ढुक्क छु।
त्यही त, kitchen chimney, cooking range, oven, fridge, induction चुलो, इन्फ्रारेड चुलो, स्ट्यान्ड फ्यान, वाल फ्यान र आरओ फिल्टर पनि रहेछ।
यो आरओ फिल्टरमा त तातो पानी र चिसो पानी पनि आउँछ, अनि तरकारी फलफुल पखाल्न डिटक्सिफायर पनि छ।
म पनि आजै अल्ट्रा सोरुम जान्छु र सबै सामान लिएर आउँछु। कहाँ जाँदा उचित होला?
अल्ट्राका घरायसी सामान देशैभर उपलब्ध छ। नजिकैको डिलर तथा डिस्ट्रिब्युटरमा जाने नि।
For more details, visit www.ultragroup.com.np. Phone number 01-411-7043, 411-7143. World Trade Center, second floor, Tripureshwar. For dealer and distributor, 9851 000 505, Ultra Group.
चट्याङ, हुरी, बतास, भूकम्प, बाढी पहिरो, आगलागी।
यस्तो विपद कुनै पनि बेला जतासुकै आउन सक्छ।
विपदबाट बच्न पूर्व तयारी नै उत्तम उपाय हो।
विपदका बेला सरकारले प्रवाह गर्ने सूचनामा ध्यान दिउँ।
प्रत्येक टोलमा एउटा खुला ठाउँ बनाउने उत्प्रेरणा जगाऊ। त्यही खुला ठाउँले विपदमा ज्यान जोगाउँछ।
तर चट्याङ आउँदा घरबाट बाहिर ननिस्क्यौँ
र विद्युतीय सामग्री प्रयोग नगरौँ।
यस्ता जुनसुकै विपदमा बालबालिका र वृद्धवृद्धालाई थप सहयोग र संरक्षण चाहिन्छ।
आफू पनि बचौँ र उहाँहरूलाई पनि बचाऔँ। प्रदेश सरकार, आन्तरिक मामिला तथा कानुन मन्त्रालय, सञ्चार रजिस्ट्रारको कार्यालय, बागमती प्रदेश।
अब खबर विस्तारमा। नेपाली कांग्रेस 14औं महाधिवेशनमा सभापतिका प्रत्याशी नेतृत्व विमलेन्द्र निधि, डाक्टर शशाङ्क कोइराला र प्रकाश मान सिंहले पार्टीको 13औं महाधिवेशनका सभापतिको प्रत्याशी बाहेकका नेताहरूसँग छलफल गर्ने पूर्व निर्धारित कार्यक्रम स्थगित गरेका छन्। कार्यव्यवस्थाको कारण देखाउँदै आजको कार्यक्रम स्थगित गरिएको हो। कांग्रेस उपसभापति निधि, महामन्त्री डाक्टर कोइराला र पूर्व महामन्त्री सिंहले आगामी भदौमा तय भएको 14औं महाधिवेशनमा सभापतिमा दावी गर्दै आएका छन्। उनीहरू तीनैजना आफ्नो निवासमा पालो पालो संयुक्त बैठकमा पनि बस्दै आएका छन्। पछिल्लो पटक ठमेलको च्याक्सीबारी स्थित सिंह निवासमा उनीहरूबीच महाधिवेशन केन्द्रित छलफल भएको थियो। सो बैठकले सो क्रियाशील सदस्यता सम्बन्धी समस्याको तत्कालै विधि प्रक्रियाभित्र रहेर समाधान खोज्दै महाधिवेशन केन्द्रित हुने र असार 18 गते शुक्रबार पार्टीको 13औं महाधिवेशनका सभापतिको प्रत्याशी बाहेकका नेताहरूसँग छलफल गर्ने तय गरिएको थियो। निर्धारित मितिभित्र महाधिवेशन सम्पन्न गराउनको विकल्प नभएकाले महाधिवेशनको वातावरण बनाउँदै आवश्यकता अनुसार भेटघाट र छलफलका क्रमहरूलाई निरन्तरता दिँदै जाने नेता सिंहको भनाइ छ।
नेकपा एमालेको केन्द्रीय कमिटिको बैठक आज बस्दैछ। यद्यपि वरिष्ठ नेता झलनाथ खनाल र माधव कुमार नेपाल समूह भने यो बैठकमा सहभागी नहुने भएको छ। बिहिबार बसेको सो समूहको बैठकले आज बोलाइएको बैठक अवैध भएको निष्कर्ष निकाल्दै सहभागी नहुने निर्णय गरेको हो। पार्टीलाई 2075 जेठ 2 अगाडिको अवस्थामा फर्काउनु पर्ने माग गर्दै आएको समूहले अहिलेकै स्थितिमा बैठकमा सहभागी हुन नसकिने जनाएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले 10औं महाधिवेशन आयोजक कमिटी भङ्ग गरी त्यसलाई केन्द्रीय कमिटिमा रूपान्तरण गर्नुभएको छ। खनाल नेपाल समूहले एमाले र माओवादी केन्द्रको एकता हुनुभन्दा अगाडिको केन्द्रीय कमिटी बैठक बोलाउन माग गर्दै आए पनि ओलीले पूर्व माओवादीका नेताहरूलाई समेटेर केन्द्रीय कमिटी बनाएकाले बैठकमा सहभागी नहुने सो समूहको अडान छ।
ओलीले 10औं महाधिवेशन आयोजक कमिटिलाई भङ्ग गरेर त्यसैलाई केन्द्रीय कमिटिमा रूपान्तरण गरेका छन्, जसमा पूर्व माओवादीका 20 जना सदस्य छन्।
सुदूरपश्चिम प्रदेश सरकारले आगामी आर्थिक वर्षको बजेटमा मठ मन्दिरका लागि 19 करोड़ 32 लाख रुपैयाँ विनियोजन गरेको छ। प्रदेशका 221 मन्दिर निर्माणका लागि बजेट विनियोजन गरेको हो। प्रदेश सरकारको रातो किताबमा अटाएका अधिकांश मन्दिर दुई चार परिवारले पूजा गर्ने कुलदेवता मन्दिर रहेका छन्। विगतमा चर्को विरोध भएपछि उद्योग पर्यटन वन तथा वातावरण मन्त्रीले ससाना मन्दिरमा बजेट नहाल्ने घोषणा गरे पनि 5 लाखदेखि 50 लाख रुपैयाँसम्म मन्दिर निर्माणका लागि बजेट छुट्याएको छ। डोटी, बाजुरा, दार्चुला र कैलालीका मन्दिरहरूमा सबैभन्दा धेरै बजेट विनियोजन गरिएको छ। यस्तै प्रदेश सरकारले चर्च र गुम्बामा पनि बजेट विनियोजन गरेको छ। विगतमा पर्यटन पूर्वाधार विकासको बजेट पार्टी निकट स्थानीयका कुलदेवताको मन्दिरमा विनियोजन गरेको भन्दै सरकारले आलोचना खेपेको थियो। चालु आर्थिक वर्षमा 270 मन्दिरका लागि 24 करोड़ रुपैयाँ भन्दा बढी बजेट मन्दिरमा विनियोजित गरेको थियो। तर आगामी आर्थिक वर्षका लागि 19 करोड़ मात्र छुट्याएको उद्योग पर्यटन वन तथा वातावरण मन्त्री मानबहादुर धामीले बताउनुभयो। प्रदेश सरकारले पर्यटन क्षेत्रको बजेट निश्चित जाति र समुदायका कुलदेवताका मन्दिरमा विनियोजन गर्दा यसले पर्यटन प्रवर्धनमा टेवा पुग्न सकेको छैन। प्रदेश सरकारले लगानी गरेका 90% मन्दिर नाममै नसुनिएका गाउँबेसीमा रहेको र दुई चार परिवारका लागि मात्र निर्माण गरिएका छन्।
सरकारले 4 जना सहसचिवलाई सचिवमा बढुवा गरेको छ। मन्त्रिपरिषदको बिहिबारको बैठकबाट डाक्टर दामोदर रेग्मी, गणेश प्रसाद पाण्डे, डाक्टर कृष्ण प्रसाद आचार्य र प्रमिला बज्राचार्य सचिवमा बढुवा हुनुभएको छ। डाक्टर दामोदर रेग्मी र पाण्डे प्रशासनतर्फ तथा आचार्य र बज्राचार्य प्राविधिक तर्फबाट सचिवमा बढुवा हुनुभएको छ। रेग्मी ज्येष्ठताको आधारमा बढुवा हुनुभएको हो। ज्येष्ठताको आधारमा बढुवा हुने लाइनमा उहाँ एकमात्र अधिकारी हुनुहुन्छ। प्रशासन सेवातर्फ सिफारिस हुनुभएका 3 जना वरिष्ठ सहसचिव मध्ये गणेश प्रसाद पाण्डेलाई सचिवमा बढुवा गरिएको छ। यसैगरी सचिव बढुवा सिफारिस समितिले प्रशासनतर्फबाट बढुवा गर्न पाण्डेसँगै मधुसूदन बुर्लाकोटी र कृष्णहरि पुष्करलाई पनि सिफारिस गरेको थियो। ती 3 जना मध्ये मन्त्रिपरिषद बैठकले पाण्डेलाई चुनेको थियो। सिफारिस समितिले कृषि तथा वन सेवातर्फ रिक्त रहेको एक सचिव पदका लागि वरिष्ठ सहसचिव डाक्टर कृष्णप्रसाद आचार्य सहित निरु दाहाल पाण्डे र दीपक खरालको नाम पनि सिफारिस गरेको थियो। सिफारिस सूचीको 1 नम्बरमा रहेका आचार्यलाई नै मन्त्रिपरिषद बैठकले बढुवा गर्ने निर्णय गरेको हो। मन्त्रिपरिषद बैठकले इन्जिनियरिङ सेवातर्फ सहसचिव बज्राचार्यलाई सचिवमा बढुवा गर्ने निर्णय गरेको छ। बढुवा समितिले बज्राचार्यसँगै सहसचिवद्वय सुशील चन्द्र तिवारी र गोविन्द सिग्देललाई सिफारिस गरेको थियो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका अनुसार प्रशासनतर्फ अझै 3 सचिव पद रिक्त छ। अब बढुवाको सिफारिस हुने लाइनमा सहसचिवहरू मधुसूदन बुर्लाकोटी, खगेन्द्र नेपाल, किरण राज शर्मा र रामप्रसाद घिमिरे लगायत हुनुहुन्छ।
बाढी पहिरोले पृथ्वी राजमार्ग सहित देशभरका विभिन्न 18वटा सड़क अवरुद्ध भएका छन्। सड़क विभागले दिएको जानकारी अनुसार सिद्धार्थ राजमार्ग, साफीपोखर, मार्तडी, कोल्टी, रुम्रेबेसी शहर, राप्ती राजमार्ग, कर्णाली, खोप्रे, चैनपुर, मध्य पहाडी राजमार्ग र अरनिको राजमार्ग अवरुद्ध भएका छन्। त्यस्तै मदन भण्डारी राजमार्ग, स्याप्रुबेसी, रसुवागढी र महेन्द्र राजमार्ग लगायतका मार्ग अवरुद्ध भएका छन्। पहिरो पन्छाएर बाटो खुलाउने प्रयास भइरहेको सड़क विभागले जनाएको छ। विभागका अनुसार कुल 94 राष्ट्रिय राजमार्ग मध्ये 52वटा एकतर्फी रूपमा सञ्चालनमा आएका छन् भने 27वटा सड़क दुईतर्फी रूपमा सञ्चालन भइरहेका छन्।
पहिरोका कारण अवरुद्ध बनेको मुगलिङ नारायणगढ सडक खण्डको जाममा फसेको ट्रकमाथि नै पहिरो खसेको छ। उक्त सडक खण्ड अन्तर्गत इच्छा कामना गाउँपालिका 6 जलबिरे नजिकै जाममा लामबद्ध रूपमा रोकिराखेको ट्रकमाथि आज बिहान करिब 7 बजेतिर पहिरो खसेको हो। यस्तै धादिङको गजुरी गाउँपालिका स्थित घाटबेसीमा त्रिशुली नदीले स्काभेटर बगाएको छ। यस्तै बेनीघाट रोराङ 3 जरेफाँटमा मलेको खोलाले ट्रिपर बगाएको छ। घाटबेसीमा बन्दै गरेको पक्की पुल मुनि केही महिनादेखि निरन्तर त्रिशुलीको बीचमा बालुवाको थुप्रो बनाई राखिएको स्काभेटर र जरेफाँटमा रोकिराखेको वासिन सिमेन्ट उद्योग निर्माण कम्पनीको टिप्पर मलेको खोलाले बगाएको हो।
पहिरोको कारण तनहुँको डुम्री बेसी सडक खण्ड अवरुद्ध भएको छ। निरन्तरको वर्षासँगै आएको पहिरोका कारण उक्त सडक खण्ड अवरुद्ध भएको हो। भानु नगरपालिका 1 अधेरी खोलामा आएको पहिरोका कारण उक्त सडक खण्ड बिहिबारदेखि अवरुद्ध भएको छ। बिहिबार दिउँसो पहिरो हटाएर सडक सञ्चालनमा आए पनि पुनः पहिरो खसेको जिल्ला प्रहरी कार्यालय तनहुँका प्रहरी नायब परीक्षक युवराज तिमिल्सिनाले जानकारी दिनुभयो। पृथ्वीराज मार्ग अन्तर्गत तनहुँको ब्यास नगरपालिका 12 चिर्कनेमा पनि बिहिबार ठूलो पहिरो खसेको थियो। उक्त ठाउँमा पहिरो हटाएर बिहिबारदेखि नै सडक एकतर्फी सञ्चालनमा आएको छ। यसैबीच तनहुँको भानु नगरपालिका 8मा पहिरो खसेर दुईजना घाइते भएका छन्। पहिरोले सडक अवरुद्ध भएपछि पैदल हिँडेर पहिरो पार गर्दै गरेका दुई युवा पहिरोले लागेर घाइते भएका हुन्। दुवैजना बेसी सहर निवासी हुन्। घाइते मध्ये एकजनाको अवस्था गम्भीर भएको छ। दुवै घाइतेलाई उपचारका लागि बेसी सहर लगिएको प्रहरीले जनाएको छ।
मनसुन सुरु भए यता बाढी पहिरो लगायतका विपत्तिमा परेर हालसम्म 33 जनाको ज्यान गएको छ। गत जेठ 31 गतेदेखि यताको मनसुनी विपदमा परेर 30 जना बेपत्ता भएका छन् भने अन्य 30 जना घाइते भएको गृह मन्त्रालयले जनाएको छ। बुधबारदेखि मनसुनी वायु फेरि सक्रिय भएकाले थप क्षतिको सम्भावना बढेको छ। केन्द्रका अनुसार यस अवधिमा विपदमा परेर 475 घर पूर्ण रूपमा क्षति भएका छन्। त्यस्तै 112 घर आंशिक क्षतिग्रस्त भएका छन्। भौतिक क्षतितर्फ 36वटा सरकारी कार्यालय, 6वटा सामुदायिक भवन र विद्यालय, 22वटा झोलुङ्गे पुल, 13 पक्की पुल, जलविद्युत आयोजना 13वटा, काठको पुल 5वटा र 2वटा वित्तीय संस्था प्राकृतिक विपत्तिका कारण क्षतिग्रस्त बनेको केन्द्रले जनाएको छ। जेठ 28 गतेबाट नेपालमा मनसुन भित्रिएको हो। त्यस अवधिदेखि यताको पाक्षिक प्रतिवेदन सार्वजनिक गर्दै राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले भएका क्षतिको व्यवस्थापन र अबका दिनमा त्यसको न्यूनीकरणका लागि सामूहिक पहल गरिरहेको जनाएको छ। जेठ 31 गतेदेखि असार 15 गतेसम्म बाढीले बगाएका 15, पहिरोमा पुरिएका 11 र भारी वर्षाका कारण 1 जना गरी 27 जनाको मृत्यु भएको छ। सो अवधिमा 676 घर परिवार विस्थापित हुन पुगेको प्राधिकरणका प्रमुख अनिल पोखरेलले जानकारी दिनुभएको छ। सबैभन्दा बढी सिन्धुपाल्चोक र मनाङमा क्षति भएको प्राधिकरणले जनाएको छ। सार्वजनिक प्रतिवेदन अनुसार यी दुई जिल्ला सहित मनसुनी प्रकोपका कारण देशका 26 जिल्ला प्रभावित बन्न पुगेका छन्। मनसुनी विपदका कारण देशका विभिन्न प्रमुख राजमार्ग अवरुद्ध हुने र खुल्ने क्रम जारी रहेको छ।
कोरोना संक्रमणको दोस्रो लहर सुरु भए यता करिब 3 महिनाको अवधिमा काभ्रेपलाञ्चोकमा 120 संक्रमितको मृत्यु भएको छ। यही अवधिमा जिल्लामा करिब 8,000मा कोरोना संक्रमण देखिएको एक तथ्याङ्कले देखाएको छ। 4 दिनदेखि जिल्लामा कोरोना संक्रमणबाट मृत्युको घटना भएको छैन। असार महिना लागेपछि नगण्य मात्रामा कोरोना संक्रमणबाट मृत्युको घटना भएका छन्। पछिल्ला केही हप्तादेखि कोरोना संक्रमण घट्दै जानु र संक्रमितलाई स्वास्थ्य संस्थाबाट पर्याप्त स्वास्थ्य उपचार पाउनुले मृत्युको संख्या शून्यतामा झरेको बताइन्छ। दैनिक संक्रमणको संख्या पनि 40को हाराहारीमा छ भने संक्रमण मुक्त हुनेको संख्या करिब 100 हुने गरेको कोभिड-19 संक्रमण नियन्त्रण रोकथाम र उपचार सम्बन्धी केन्द्र डीसीएमसीको दैनिक तथ्याङ्कमा उल्लेख छ। विदेश, खेल र मौसमका खबर बाँकी नै छन्। खबर बाणीमा एकैछिन विश्राम।
उज्यालो सबैलाई मनपर्छ। निरन्तर उज्यालोको लागि अल्ट्राटेक ब्रान्डका एलइडी लाइटहरू 85% भन्दा बढी बिजुली बचत, उच्च गुणस्तरीय तथा नयाँ प्रविधियुक्त, 2 वर्षको वारेन्टी सहित अल्ट्राटेक ब्रान्डका बल्ब तथा प्यानल लाइटहरू सर्वत्र बजारमा उपलब्ध छन्। किफायती र भरपर्दो नाम तपाई हाम्रो UltraTech brand.
For more details, visit www.ultragroup.com.np. Phone number 014117043, 014117143. World Trade Center, second floor, Tripureshwar. For dealers and distributors, 9851000505, 9851000505. Ultra Group.
के तपाईमा 3 दिनदेखि 100 डिग्री भन्दा बढी ज्वरो, रुगा खोकी, श्वास प्रश्वास, पखाला लाग्ने, टाउको र शरीर दुख्ने मध्ये कुनै एक वा एक भन्दा बढी लक्षण देखिएको छ?
त्यस्तो लक्षण कोभिड-19 को निमोनिया हुन सक्छ।
त्यस्तो लक्षण देखिएमा चिकित्सक वा स्वास्थ्यकर्मीको परामर्शमा जाऊ।
चिकित्सक वा स्वास्थ्यकर्मीको परामर्शमा मात्रै उपचार विधि अवलम्बन गरौँ।
कोभिड-19बाट आफू, आफ्नो परिवार र समुदायलाई बचाउन अनिवार्य मास्क प्रयोग गरौँ।
सामाजिक दूरी पूर्ण रूपमा पालना गरौं। धेरैजना भेला हुने ठाउँमा आफू नजाउँ र अरूलाई पनि नजान प्रोत्साहित गरौँ।
मिची मिची साबुन पानीले 1 मिनेटसम्म हात धोऔं।
आफ्नो अमूल्य जीवन डर, त्रास र चिन्तामा होइन, सावधानी अपनाएर आफू बचौँ र अरूलाई रोग सार्नबाट बचाऔँ।
प्रदेश सरकार, आन्तरिक मामिला तथा कानून मन्त्रालय, संचार रजिस्ट्रारको कार्यालय, बागमती प्रदेश।
खबरबानीमा पुनः स्वागत छ। अब विदेशका खबर। क्यानाडामा बढेको अत्यधिक गर्मीले जनजीवन नराम्ररी प्रभावित भएको छ। इतिहासकै सर्वाधिक गर्मी भएको क्यानाडामा पछिल्लो पटक 49.6 डिग्री सेल्सियस तापक्रम मापन भएको छ। गर्मीका कारण फैलिएको डढेलोले पछिल्लो पटक पश्चिम क्यानाडाको एउटा गाउँ नै जलेर नष्ट भएको छ। स्थानीय जनप्रतिनिधि ब्राड भिसका अनुसार आगलागीबाट ब्रिटिस कोलम्बिया स्थित लिटल टाउन र त्यस वरपर 90% क्षति पुगेको छ। लिटनका मेयर जान पोल्डरम्यानले गर्मीका कारण गाउँ नै जलेर नष्ट भए पनि मानिसहरूको ज्यान भने जोगाउन सकिएको बताउनु भएको छ। पश्चिम क्यानाडाको ब्रिटिस कोलम्बियामा 5 दिनको अवधिमा 486 जनाको मृत्यु भएको छ। गर्मीका कारण मृत्यु हुने संख्या यो अहिलेसम्मकै उच्च हो। पछिल्ला 5 वर्षमा गर्मीका कारण 3 देखि 5 जनाको मात्रै मृत्यु भएको तथ्याङ्क थियो। अत्यधिक गर्मी भइरहेको क्षेत्रमा तीव्र वेगमा तातो हावा समेत चलेको छ। क्यानाडाका साथै पश्चिम अमेरिकाको पोर्टल्यान्ड तथा ओरेगनमा पनि तापक्रम 46.1 डिग्री सेल्सियस पुगेको छ।
युरोपेली देशहरूमा कोरोना भाइरसबाट संक्रमितहरूको संख्यामा फेरि वृद्धि भएको देखिएको छ। विश्व स्वास्थ्य संगठनले झण्डै 2 महिनापछि संक्रमितको संख्यामा फेरि वृद्धि भएको जानकारी दिएको छ। डब्ल्यूएचओले संक्रमितको संख्यामा फेरि वृद्धि हुँदा अर्को चरणको महामारी फेरि सुरु हुन सक्नेतर्फ चिन्ता व्यक्त गरेको छ। कोरोना भाइरसको महामारी फैलिन नदिन उपायहरूप्रति व्यवस्था गरेमा महामारी फेरि फैलिने खतरा रहेकाले त्यसतर्फ सबै तत्काल सतर्क हुनुपर्ने संगठनको जोड छ। युरोपेली क्षेत्रमा महामारीको अर्को चरण सुरु हुन सक्ने खतरा देखिएको छ। त्यसैले महामारी नियन्त्रण गर्न अपनाउनु पर्ने उपायहरूप्रति सबै सतर्क हुनुपर्ने संगठनको युरोपीय क्षेत्रीय कार्यालयका निर्देशक हान्स क्लुगले बताएका छन्। उहाँले पत्रकार सम्मेलनमा दिएको जानकारी अनुसार युरोपेली क्षेत्रमा अहिले 10% दरले संक्रमितको संख्या वृद्धि भएको छ। उहाँले युरोपेली देशहरूमा सामाजिक दूरी कायम राख्ने, मास्क लगाउने र साबुन पानी वा सेनिटाइजरको प्रयोग गर्ने कार्यलाई कडाइका साथ गर्न आग्रह पनि गर्नुभएको छ। नयाँ चरणको महामारीमा डेल्टा भेरिएन्ट फैलिने भएकाले यसले थप क्षति हुने सम्भावना बढिरहेको उहाँले बताउनुभयो।
अब खेल। युरोकप 2020 को क्वार्टर फाइनल खेलहरू आजदेखि सुरु हुँदैछन्। अन्तिम 16को खेल सकिएपछि 2 दिन विश्राम भएको थियो। आज 2 क्वार्टर फाइनल खेल हुनेछन्, जसमा स्विजरल्यान्ड र स्पेन तथा बेल्जियम र इटली बीच प्रतिस्पर्धा हुँदैछ। पहिलो पटक युरोकपको क्वार्टर फाइनल पुगेको स्विजरल्यान्ड र सर्वाधिक 3 पटकको विजेता स्पेन बीचको खेल राति 9:45 हुनेछ। यो खेल रुसको सेन्ट पिटर्सबर्गमा हुनेछ। प्री क्वार्टर फाइनलमा स्विजरल्यान्डले साबिक उपविजेता फ्रान्सलाई पेनाल्टी सुटआउटमा 5-4 पराजित गरेको थियो। यस्तै स्पेनले अतिरिक्त समयमा क्रोएसियालाई 5-3 पराजित गरेको थियो। स्विजरल्यान्ड 67 वर्षपछि ठूलो प्रतियोगितामा क्वार्टर फाइनल पुगेको हो। स्विजरल्यान्डले पछिल्लो पटक सन् 1954मा विश्वकपको क्वार्टर फाइनलमा खेलेको थियो। स्पेन 2016को युरोकपमा क्वार्टर फाइनलबाटै बाहिरिएको थियो। सन् 1964को दोस्रो संस्करणको च्याम्पियन स्पेनले सन् 2008 र 2012मा लगातार युरोकप उपाधि जित्दै यस्तो उपलब्धि हासिल गर्ने पहिलो टिमको कीर्तिमान बनाएको थियो। अर्को खेलमा बेल्जियमले इटलीसँग प्रतिस्पर्धा गर्नेछ। यो खेल राति 12:45 जर्मनीको म्युनिखमा हुनेछ। दुवै टोली अहिलेसम्म 100% जितसहित क्वार्टर फाइनल पुगेका छन्। छनौटमा दुवै टोलीले सबै 10 खेल जितेका थिए। त्यसैले पनि यो खेल रोमाञ्चक बन्ने अपेक्षा गरिएको छ। इटली लगातार 31 खेलमा अपराजित छ। पछिल्लो खेलमा अस्ट्रिया विरुद्ध गोल खानुअघि इटलीले लगातार 11 खेलमा क्लिन सिट बनाएको थियो। समूह चरणमा कुनै गोल नखाई 3 खेल जितेको इटलीले अन्तिम 16मा अस्ट्रियालाई अतिरिक्त समयमा 2-1 पराजित गरेको थियो। सन् 1968को विजेता इटली सन् 2000 र 2012मा उपविजेता बनेको थियो।
5 वर्षअघि फ्रान्समा भएको युरोमा इटली क्वार्टर फाइनलबाटै बाहिरिएको थियो। उता विश्व नम्बर 1 बेल्जियमले साबिक विजेता पोर्चुगललाई 1-0ले पराजित गर्दै क्वार्टर फाइनलमा स्थान बनाएको हो। बेल्जियमको अहिलेको टोलीलाई गोल्डेन जेनेरेसनको रूपमा हेरिएको छ। उपाधि दावेदार मध्ये एक रहेको बेल्जियम 1980मा युरोकपमा उपविजेता बनेको थियो। त्यसपछि युरोको 3 संस्करण मात्र खेलेको बेल्जियम पछिल्लो पटक क्वार्टर फाइनलबाटै बाहिरिएको थियो। बाँकी 2 क्वार्टर फाइनल खेल शुक्रबार हुनेछ, जसमा चेक रिपब्लिक र डेनमार्क तथा युक्रेन र इङ्ल्यान्ड भेट्नेछन्।
अब मौसम। देशभर मनसुनी वायुको सक्रिय प्रभाव रहेको छ। हाल देशको तराई भूभाग नजिक मनसुनी न्यून चापीय रेखा रहेकाले रहेको छ। आज देशभरको मौसम बदली भएर प्रदेश 1, 2, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका धेरै स्थानमा भीषण तथा सुदूरपश्चिम र कर्णाली प्रदेशका केही स्थानमा मध्यम वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। प्रदेश 1, प्रदेश 2, बागमती, लुम्बिनी प्रदेश र गण्डकी प्रदेशका केही स्थानहरूमा मेघगर्जन चट्याङसहित भारी वर्षाको सम्भावना रहेकाले र उक्त प्रदेशहरूको पहाडी भूभागमा भूक्षय, पहिरो तथा गेगरान बहावको जोखिम रहेको साथै नदीनाला तथा खहरे खोलाहरूमा पानीको सतह बढ्न सक्ने तथा दैनिक जीवन र यातायात क्षेत्र प्रभावित हुन सक्ने भएकाले आवश्यक सतर्कता अपनाउनु हुन महाशाखाले सबैलाई अनुरोध गरेको छ। काठमाडौँ उपत्यकामा पनि वर्षा हुने महाशाखाले जनाएको छ। काठमाडौँको आज बिहानको न्यूनतम तापक्रम 19.5 डिग्री सेल्सियस रह्यो भने दिउँसोको अधिकतम तापक्रम 27 देखि 29 डिग्री सेल्सियस बीच रहने महाशाखाले जनाएको छ।
खबरबानीको अन्तिममा मुख्य खबरका शीर्षक फेरि एकपल्ट। कांग्रेसको 13औं महाधिवेशनमा सभापतिको प्रत्याशी बाहेकका नेताहरूसँग छलफल स्थगित। एमाले केन्द्रीय कमिटिको बैठक बस्दै नेपाल पक्ष नजाने। मन्दिरका लागि सुदूरपश्चिम सरकारले छुट्यायो 19 करोड रुपैयाँ। बाढी पहिरोले देशभरका 18वटा सडक अवरुद्ध। क्यानाडामा अत्यधिक गर्मीका कारण 5 दिनमा 486 जनाको ज्यान गुमाए। र युरोकप 2020मा आजदेखि क्वार्टर फाइनल खेल हुँदै। युगवाणी मिडिया नेटवर्कले राजधानीमा तयार पारेको खबरबानी अहिलेलाई यति नै। 11:30 बजे खबरबानी लिएर फेरि आउनेछौँ। यसपछि संवादवाणीको पुनः प्रसारण सुन्न सक्नुहुनेछ। हामीलाई सुन्दै रहनुहोला। नमस्कार।